सबैजनालाई नमस्ते सेवा अनि welcome back to my channel साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अब चाहिँ म साथीहरू आजको मेरो भ्लगमा देखाउन गइरहेको छु हजुरहरूलाई होइन। आज चाहिँ म घरमा के गर्दैछु त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ है त। म के गर्दैछु भन्दाखेरि अब फुल रोप्नको लागि होइन, धोक्रीमा, प्लास्टिक धोक्रीमा माटो रेडी गरिराख्छु। अनि फुल चाहिँ भरे भोलि अब कहाँ कहाँबाट मागेर ल्याउने अनि रोप्ने भनेर सोचेर मैले चाहिँ आज चाहिँ फुलमा के भन्छ प्लास्टिकको धोक्रीमा माटो भरिराख्ने सोचेर साथीहरू जान आँटेको छु, हेर्नुहोला। अनि यहाँ मैले चाहिँ मेरोमा चाहिँ फुल रोप्ने माटो मल होइन, माटो मल अब मल पनि चाहिन्छ नि त अलिअलि, त्यो खालको माटो मलहरू छैन मेरोमा। अनि मैले पल्लो घरको जेठानी दिदीकोमा होइन मागेको छु बिहानै, अनि त्यहाँदेखि लैजा लैजा भनेको छ नि, त्यही भएर म जान आँटेको साथीहरू, हेर्नुहोला। अनि डोको अनि त्यहाँदेखि ग्लोभ्स साथीहरू, अनि माटो खन्ने, अनि त्यहाँदेखि यो पहिला यहाँनिर पहिला रोप्दा एक दुईवटा उब्रेको राखेको थियौँ यो गमला, अनि यो गमलाबाट पनि भरेर ल्याउनु पऱ्यो भनेर होइन। यहाँ छ प्लास्टिकको धोक्री, यतिमा यहाँनिर भरेर ल्याउँछु आज होइन। अनि अब भरे भोलि धोक्री आज कमी छ, धोक्री एक दर्जन मात्रै छ होइन साथीहरू, 12वटा मात्रै। यतिमै भए पनि माटो चाहिँ भरिराख्छु। अनि भरे भोलि यताउता जाँदाखेरि फुल मागेर लिएर रोप्नु पर्ला साथीहरू। घरमा बसिसकेपछि अलिअलि फुल त रोप्नु पऱ्यो नि होइन। पहिला घरमा नबस्दाखेरि त यहाँनिर अलिअलि मेरो बुढोले रोपेर होइन अलिअलि यहाँनिर घरमा भए नभए पनि होइन रोपिराखेको थियौँ अलिअलि। अनि मूल घरबाट दाजुले, माइला दाजुले पानी हालिदिनुहुन्थ्यो। Let's see, अब म जान्छु पल्लो घरको जेठाजु दाजुकोमा मागेको छु नि त, त्यहाँनिर मल खानेको फेदको माटोमा अलिक राम्रो हुन्छ नि त फुल, अनि त्यही भएर जाँदैछु। अनि जेठानी नाना हुनुहुन्छ कि हुनुहुन्न हेर्नु पर्ला साथीहरू। अघि यस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो नि, अनि त्यहाँदेखि पानी परेर बल्ल रहेको छ। अनि पानी पर्दाखेरि सुते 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 हो, अनि सुतेर उठेर खाजा बनाएर खाएर जाँदैछु भर्खरै यहाँनिर। अब माटो मल थोरै धोक्रीमा भरेर ल्याउनु पर्ला। अनि भरे भोलि फुल त छैन नि त, फुल चाहिँ छैन। अनि अब तल्लो घर माथिल्लो घर पल्लो घर कहाँ गइन्छ नि त डुल्न, अनि त्यतिखेर देखिन्छ, अनि मागेर ल्याउने रोप्ने थपक्क न कति सजिलो हुन्छ गाइजहरू। अहिले नै माटो रेडी गरिराखेपछि होइन फुल ल्याउने रोप्ने, फुल ल्याउने रोप्ने, अनि मजा आउँछ। माटो भरिराख्नु पर्दैन फुल रोप्ने बेलामा। त्यही भएर साथीहरू म चाहिँ अब जाँदैछु है, यहाँनिर नजिकै हो। यहाँनिर फेरि यो हाम्रो भवनको, बङ्सेलीको भवनको माटो खसेर हो, अलि यो अब पुरुवा माटो भयो नि त, सोरेको माटो भएर पानी ठुलो पर्दाखेरि पुरै माटो झरिरहेछ। अब के गर्ने हो, कसो गर्ने हो, म जाँदैछु। एकदमै साथीहरू मेरो गाउँघरको बसाइ एकदमै मलाई चाहिँ मजा आइरहेछ है, मजा मजा आइरहेछ, रमाइलो भइरहेछ होइन। घरमा एक्लै छु र पनि अब रमाइलो मान्नु पऱ्यो नि त आफ्नो घरमा। यहाँनिर घरमा छ कि छैन? ओ घरमै हुनुहुन्छ? फुलको माटो भर्नु आएको, फुलको माटो धोक्रीमा भर्नु आएको। अघि त मैले तपाईँहरूलाई छोडेर आएको नि,
अनि त छोडेछ नि बहिनी।
किन छोडेको भन्दाखेरि पानी पनि अलिअलि पऱ्यो कि।
त्यो पानी परेन अनि बहिनी।
अनि फेरि एउटा छ, एउटा कुरा यहाँ मैले भिडियोमा बोलिरहेको छु भन्दिनँ। आयो म माटो भरेर लान्छु ल नाना, यहाँ धोक्रीहरू ल्याएको छु कि, धोक्रीहरू ल्याएको छु अनि माटो भरेर लान्छु।
हजुर हुन्छ हुन्छ बहिनी, ल ल।
यहाँनिर हाम्री नानाकोमा यहाँनिर म माटो मागेर भर्नु आएको छु साथीहरू, मैले देखाइ नै सकेको छु
यो ठोट्ने घाँस उही त्यहाँ यहाँ काटेर गोरुलाई बहिनी।
गोरुलाई। ए लु, चिया पाएको छ भने चाहिँ खाइन्छ, पाएको छैन भने त नखाने हौ नाना।
पाकेको छ बहिनी, ऊ थर्मसमा पनि ल्याएर
ल ढोका खोल्नु यताबाट। साथीहरू गाउँघरमा त यस्तै हुन्छ होइन, अब गाई बस्तुलाई खोले सुँगुरलाई चारो हुन्छ नि त, गाउँघरमा यस्तै हुन्छ अब। अनि अब म नानाले चिया दिनुहुन्छ, आगो पनि कति मजाले बलिराखेको रहेछ। अनि अब चिया खाएर चाहिँ माटो भरेर जान्छु म।
म त काट्ने बहिनी।
भोलि बिहान जानु हुने?
कता घाँसमा घाम लाग्यो भने जान्छु नि म त।
ल साथीहरू म चाहिँ फुलको धोक्रीमा माटो भर्नु आएको, तर यहाँ मेरो जेठानी साइली आइपुग्नु भएर यहाँ तल्लो घरमा जाने काम रहेछ। अनि त्यहाँदेखि जाँदैछौँ, नानाले जाउँ भनेर, अनि आएर मात्रै माटो भरौँ न भन्नुभयो। अनि जाँदै गरेको, अब यहाँ तल पुगेर आएर मात्रै धोक्रीमा माटो भर्ने।
त्यसपछि फुल नयाँ रोप्ने,
फुल चाहिँ अब कता कता बटुल्नै बाँकी छ साथीहरू, माटो मात्रै रेडी गरिराख्नु पऱ्यो भनेर।
नवमी बहिनीले घाँस काट्ने।
ए ऊ त्यही घाँस काटिराखेको रहेछ।
हामी भतिजो बुहारीकोमा जाँदै गरेको,
झरीमा घुम्नु।
अनि जाँदै गरेको त्यहीँ घाँस काट्दै रहेछ हाम्रो भतिजो बुहारी। फुलको ढोक्री माटो भरि हिँडेको यतिखेर। एकछिनमा आएर भर्छु साथीहरू, कति पनि छैन।
फुल दिन्छु म त्यो
धुन दिन्छु म मागी मात्र हेर मसँग,
माघी मात्र हेर मसँग जीवन
जीवन दिन्छु म।
किन मलाई तिमी मन पर्छ,
मलाई तिमी मन पर्छ। आयो
तिम्रो सुन्दर मुहार देख्दा हिमाल ईर्ष्या गर्छ
वा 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 दामी, वा वा, क्या बात है क्या बात।
तिमीले भन्छन्। बात त बबाल हे।
साथीहरू हामी चाहिँ मेरो जेठानी नानाको काम थियो र यहाँनिर भतिजो बुहारीकोमा आएर अनि गफसफ गरेर चिया खाएर फुल यति लिएर जाँदैछौँ।
फुल लिएर आएको छौँ साथीहरू।
ठिक्क म माटो अरे फुलकै लागि माटोको ढोक्री भर्नु आएको थिएँ नि त।
उकालो ठिक्क भयो नि त तपाईँलाई।
अब दुईवटा फुल चाहिँ लाँदैछु, आजै रोप्छु म। अनि अरू ढोक्रीमा चाहिँ भोलि पर्सि तलमाथि कता कताबाट फुलहरू बटुलेर रोप्ने छु। अब माटो भर्नु सघाउनु है,
ओके म सघाइहाल्छु नि बिचारीलाई।
तपाईँको लागि म यहाँ आएँ होइन। अनि अब तपाईँले मलाई माटो भर्नु सघाएर छिटो छिटो भरेर जानुपर्छ।
एकदम छिटो नि हौ, उकालो हिँड्नु पर्ने छ।
आयो साथीहरू, गाउँघर भनेको गाउँघरै हुन्छ क्या, रमाइलो एकदमै।
रमाइलो धमाइलो।
ल अब चाहिँ माटोको ढोक्री भरेको देखाउँछु पुगेर म। सिम्मा हो के गर्नु हुँदैछ हौ?
सिम्माले सबै काम सिद्धाइसकिन्।
ए हामी त फुल पनि मागेर ल्यायौँ त।
ए हो रहेछ।
अब ढोक्री भरेर लाने अनि माटो भरेर अनि रोप्ने।
कहाँबाट हो?
ए तपाईँकोमा चाहिँ कस्तो कस्तो थियो नि फुल?
छैन है मेरोमा त, तलदेखि ल्याएर रोप्नु भनेको छैन साँच्ची नै।
एकछिनमा माटो भरेर हेरौँ ल। हो ए
अँ बहिनी,
छैन यहाँ।
ल, अब
यहाँ त छैन नि आन्टी।
अँ त जेठी आन्टी,
माटो भर्नुतिर लाग्नु पर्यो, ढिलो भइसक्यो।
ल भरेर आउनु ल तपाईँ।
आउनु न, सघाउनु न एकछिन, सघाउनु न। के साह्रो हौ, के साह्रो। म चाहिँ तपाईँलाई साथी दिएँ तल जानु, मलाई यसरी त हुँदैन हुँदैन,
अब गएर त्यहाँ घाँस हालिसकाउनु पऱ्यो त नि।
सघाउनु पर्छ।
ए भगवान्,
ल साथीहरू अब हामी नाना एक कोदालोले पनि छिटो हुन्छ होला हौ, कोदालो लु नाना ल्याइदिएर आउनु ल, जल्दी जल्दी गरेर चाहिँ फर्किनु पर्ला साथीहरू।
कोदालोले त छिटो हुन्छ, कहाँ छ तपाईँको?
यहाँनिर के गर्ने होइन, के गर्ने गाइसहरू। अब यतातिर मलसरीको माटो हुन्छ नि त, अनि त्यही भएर म यहाँनिर भर्नु आएको। अब हेर्नुहोस् है त, म माटो भर्छु। ल साथीहरू म चाहिँ यहाँनिर अब ढोक्रीमा मल भर्नुको लागि यहाँनिर गर्दैछु है त। अब यस्तो सोहोर्ने ठुलो कोदालो भएपछि सजिलो हुन्थेछ नि नाना।
अँ यही सानो मात्रै थिएछ।
म त झन् काँटा बोकेर आएको घरदेखि त। ल अनि हेर्नुहोस् है गाइजहरू, घरमा बसिसकेपछि अलिअलि फुल त रोप्नु पऱ्यो नि त, मान्छे बसे जस्तो होस् न। पहिला पनि थियो अलिअलि त, तर त्यस्तो राम्रो थिएन। अब चाहिँ म घरमा बसेर अलिअलि फुल रोप्छु, स्याहार्छु। अनि त्यहाँदेखि चाहिँ यस्तै त होला नि कि कस्तो हो। मेरो क्यामेराम्यानमा चाहिँ मेरो जेठानी शैली हुनुहुन्छ, हो कि होइन हौ?
हो हो हो, होइन भन्न सकिनँ।
अब म मेरो जेठानीहरूलाई हल्का मेरो क्यामेराम्यान बनाउँदैछु। अस्ति घाँसमा जाँदा अर्को जेठानी नानालाई अलिकति क्यामेराम्यान बनाएको थिएँ। अब म भर्छु, हेर्नुहोस् है त साथीहरू, यस्तोमा चाहिँ अलिक राम्रो हुन्छ नि त। मेरो घरमा छैन, माटो पनि माग्नुपर्ने अवस्था भएको छ साथीहरू। यहाँनिर धोक्री छ, अनि यो यति पोहोर रोप्दाखेरि उब्रेको भन्दा पनि नरोपेको। अनि अब म भर्छु है त, पहिला धोक्रीमा एउटा भर्छु म गाइजहरू। ए पहिला यसमा भर्नु पर्यो। मेरो घरमा अब फुल फुल छ,
फुल फुलेपछि चाहिँ के के मिल्ने हुन्छ?
कस्तो अलिक राम्रो देखिन्छ घर, मान्छे बसे जस्तो पनि हुन्छ। कति टाइट पो हाल्नु हौ नि नाना,
अलिक त टाइट टाइट नै पछि घट्दै जान्छ नि त।
पछि घटी पो जान्छ नि।
अँ सुकेपछि बरु।
पोहोर त हामीले प्रेमसँग जङ्गलबाट माटो थाहा छ नि तपाईँहरूको घरको उताबाट खोल्मेको माटो गरेर लिएर रोपेको थियौँ।
अँ अँ
यसपालि चाहिँ यतै मागेको साथीहरू। हेर्नुहोस् गाइजहरू,
घर बेटी आमा चाहिँ घर बढाल्दै हो कि क्या हो?
म फुल रोप्नलाई एकदम तयारी अवस्थामा छु। अब धोक्रीमा भर्छु ल।
ओके छ त।
आयो ल्याऊ
घर बेटी आमा चाहिँ पछाडि पछाडि हो कि क्या हो?
यो ग्लोभ्स लगाएर त कस्तो अप्ठ्यारो भएको हो, यस्तै अप्ठ्यारो हुन्छ र त म दाउरामा जाँदा ग्लोभ्स लाउँदिनको। ला धोक्री त सानो पो ल्याएँ कि क्या हो, अब यसरी त होला नि।
हजुर हजुर।
गाइजहरू हुँदैछ कि छैन हौ, यहाँ माटो भर्ने मल भर्ने तरिका भनिदिनु होला है, कमेन्ट गर्नु होला।
गाइजहरूले पनि आइडिया दिनुहुन्छ नि, अब हेर्दै जाँदा कुन तरिकाले चाहिँ एकदम सजिलो हुन्छ भनेर गाइजहरूले पनि एकदम सोचेर कमेन्ट गर्नुहुन्छ होला नि।
फुल लभरहरूले चाहिँ कमेन्ट गर्नु होला, एकदमै सिकाउनु होला है कसरी गर्दा अलि राम्रो हुन्छ, अनि कमेन्ट गर्नु होला। त्यही अनुसार म अब चाहिँ घरमा बस्दाखेरि अलिअलि त्यस्तो धेर त रोप्दिनँ म त, फुल लभर त होइन नि, त्यही पनि घरमा अलिअलि फुल चाहिँ होस् न मान्छे बसिसकेपछि भनेर मात्रै हो साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ म फुल रोप्न गइरहेको छु। भोलि पर्सि फुल रोपेर फुलाएर म हजुरहरूलाई देखाउने नै छु। भ्लगर भएपछि भिडियो त बन्छ नै बन्छ। ला तलैबाट खानुपर्ने थियो कि कसरी मैले के गरेँ, भोलि पर्सि घटी जान्छ, टाइट टाइट खाँदिराख्नु पर्ने हुन्छ अवस्था। ल यति भयो साथीहरू, अब एउटा भर्छु अनि त्यसपछि चाहिँ क्यामेरा राख्छु। अब क्यामेरा के भन्छ सबै भरिसकिन्जेल नै क्यामेरा गर्दा त भिडियो गर्दा त धेरै लामो हुन्छ, ग्लोभ्सले हातै लाग्दै छैन हौ। यसमा होइन, यसमा अब भरेर देखाउँछु मेरो युट्युबर फ्यामिलीहरूलाई।
बोली नै आउनु छोड्यो त, गल्नु भयो कि क्या हो?
Busy, I am busy woman, busy man now is busy, बोल्न भ्याएको छैन भन्दै।
Now busy woman.
यो हरियोमा चाहिँ खासमा हाम्रो प्रेमले किन न त्यो प्यासेजमा राख्नुको लागि यसको तलको प्लेटसहित लिएको छ, प्यासेजमा राख्ने भनेर उ गरेर लिएर राखेको थियो मैले।
ए अँ अँ।
अब प्यासेज न स्यासेज म त बाहिरै राखिदिन्छु। ल तिनवटा भयो।
ए धोक्री त थुप्रो।
हस् हुन्छ, हेर्दै गर्नु होला, भरे म सकेपछि देखाउने नै छु। ल फाइनल्ली मेरो धोक्री चाहिँ भरिसके। आपा
के ढोक्रीले अगाएको छैनको
यहाँ धोक्रीले के भन्छ खान्छु खान्छु भनेर यहाँनिर यति खुवाएको नि हौ।
अनि आफै बोल्दै आफै भर्दै।
अनि आफै बोल्नु परेन त आपा। साथीहरू म चाहिँ यहाँनिर धोक्रीमा मल भरिसकेर माटो भरिसकेर यहाँनिर भिडियो गर्दै थिएँ। हाम्रो पुच्छर घरको आपा आइपुग्नु भएछ यहाँनिर, अनि आपासँग यहाँनिर हल्का हाम्रो संवाद होइन आपा? आयो ल अब चाहिँ म साथीहरू डोकामा लाउँछु अनि घरमा पुगेर म राख्छु, त्यसपछि म देखाउँछु है त हजुरहरूलाई। म चाहिँ बोकेर लाग्दैछु घरतिर। अब घरमा लगेर अघि तल भतिजो बारीकोबाट दुईवटा फुल त लिएको छु, त्यो रोपिदिन्छु, बाँकी चाहिँ राख्छु। भरे भोलि फुल बटुल्दै रोप्ने छु म। झन्डै एक डोको भयो, गरम पो भयो त हो साथीहरू। बाटो कस्तो छ गाइजहरू यहाँनिर एक्लै अन्तरी बौलाइसक्यो, एक्लै बोल्दै भिडियो बनाउँदै
मेरो गाइसहरू हिँड्दैछन्।
हिँड्दैछ। आया लु बस्नु है ल, नजानु एकछिनमा उँभो डुल्नु।
ल ल बहिनी, ल ल ऊ बहिनी भरेतिर छिटो भयो भने ल।
ल छिटो भयो भने आउनु ल। अँ ल अब म घर पुगेर देखाउँछु है त। ल म आइ पनि सकेँ, यहाँनिर किचनको ढोकामा बिसाएको छु। अब म पहिला पनि मैले यस्तो यहाँतिर फुलै रोपेको थिएँ नि त, यहाँ पनि रोपेको थिएँ मुनि पहिला घर बस्दा। पहिलाको यो मेरो घर बस्दा मैले यहाँ फुलै रोपेको थिएँ यस्तै ढोक्रीमा, अनि यत्रो वर्षमासम्म पनि भत्केको छैन, बिग्रेको छैन। उतापट्टि चाहिँ बिग्रेको छ साथीहरू, यतापट्टि चाहिँ यही पानीले मक्किएर हो। यहाँ पनि थियो नि त, यहाँनिर यस्तो छ। यो यत्रो वर्षमा पानीले मक्केर यस्तो भयो। अब भोलि पर्सि मेरो बुढो आएपछि यतापट्टि पनि बनाउनु लाउँछु फुल राख्ने ठाउँ, अनि त्यसपछि म फुल रोप्छु बिस्तारै बिस्तारै। अब म यतातिर राख्छु, हेर्नुहोस् है त। पहिला पनि मैले यता फुलै रोपेको हो नि त। अब यसलाई चाहिँ ठुलो घरको लागि हो, यो गमलाहरू चाहिँ ठुलो घरको लागि हो साथीहरू, ठुलो ठुलो घरमा राख्छु। अनि धोक्रीहरू मात्रै किचनमा। अब फर्स्ट अफ अल तर साथीहरू मैले यहाँ धोक्री अलिक सानो ल्याएको छु हौ। राख्दैछु साथीहरू फुलको धोक्रीहरू। अब पातलो पातलो राखेर यता पुऱ्याएँ होइन, किनभने यता पनि राख्नुपर्ने हुन्छ। म क्यामेरा अलिकति उ गर्छु यता, यता पनि देखाउँछु यता साथीहरू। ए हो क्यामेरा हातमा। अब यहाँनिर यता पनि छ, उता ढोकादेखि उता चाहिँ भयो नि त। अब यता पनि राख्छु म। पातलो पातलो राखेर पुऱ्याइदिएको साथीहरू, धोक्री कम छ नि त, भोलि पर्सि ल्याएर चाहिँ रोप्छु अलिअलि। उता पनि भयो मेरो पातलो पातलो राखेर भराइदिएँ होइन, किनभने बाक्लो राखौँ भने छैन नि त, थोरै छ। अनि अब मेरो धोक्री चाहिँ सक्यो। ओहो ल फाइनल्ली राखेर भ्याएँ साथीहरू। अब म देखाउँछु आज चाहिँ मैले यी फुलको धोक्रीहरूमा माटो भरेर राखिसकेँ। मेरो किचनको उतापट्टि चाहिँ तलपट्टिबाट चाहिँ राखेँ होइन। अब भोलि पर्सि पहिला यतापट्टि पनि थियो, यतापट्टि पनि थियो। अब यत्रो वर्ष घरमा नबस्दाखेरि होइन सबै भत्केर सक्यो नि त। अनि उतापट्टि पनि अघि मैले देखाएको थिएँ होइन। अनि योहरू चाहिँ यो यता यो यिनीहरू चाहिँ हामीले पोहोर रोपेको है, हामीले बुढोसँग पोहोर रोपेको होइन। अलिअलि फुल रोपिराखौँ न घरमा भनेर यिनीहरू चाहिँ पोहोर रोपेको। अनि पोहोर रोपेको फुलहरू यस्तो छ। अब पानी लाउने मान्छे खासै थिएन त, मूल घरबाट जेठाजु महिलाले उ गरिदिनु भएको, पानी हालिदिएर यतिको भएको साथीहरू। अब चाहिँ म घरमै बस्दैछु नि त, त्यही भएर अलिअलि फुल रोप्नु पर्ला भनेर सोचेर उ गरेको छु। ल अब म यो दुईवटा चाहिँ अघि तलबाट लिएको देखाइसकेको पनि छु हजुरहरूलाई, यो दुईवटा चाहिँ रोप्छु। ल आजको मेरो भ्लग यति नै साथीहरू भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you next vlog, love you all my YouTube family.